सन्दिप लामिछाने जो देशलाई चिनाउनका लागि क्रिकेटको खेल मार्फत ठुलो योगदान गरेका एकजना खेलाडी यतिखेर आरोपित हुनुहुन्छ। अब निकट भविष्यमै उहाँको मुद्दा फैसलामा जाँदैछ। सन्दिप लामिछानेको यसो ग्रहदशा हेर्दा तपाईँसँग पक्कै डाटा होला, उहाँको जन्म मिति लगायत उहाँको चाहिँ अब कस्तो देख्नुहुन्छ ग्रहदशा र उहाँले आगामी दिनमा आफ्नो खेललाई निरन्तरता दिएर अझ यो देशलाई विश्व सामु चिनाउनका लागि योगदान गर्न सक्ने अवस्था देखिन्छ देखिँदैन
ल, तपाईको यो प्रश्नको लागि पनि धन्यवाद छ। मलाई निकै बेला बेलामा यो विषयमा तर्क, मेरो मनमा तर्कहरू आइराख्ने गरेको विषय पनि हो। अब सन्दिप लामिछाने सँगको सम्बन्धको कुराहरूलाई लिएर जति पनि यत्रो डम्का पिटिएको छ, यसमा ठुलो राजनीतिक कुराहरू पनि छ यसमा है। त्यही भएर मैले अघि भन्दैछु कि यो देशले, यो देशका नेताले, यो देशको अहिलेको यदि विद्यमान जुन चाहिँ सत्तासँग सम्बन्धित अथवा अहिले यो पछिल्लो व्यवस्थासँगलाई चाहिँ राम्रो मान्ने जति पनि राजनीतिक पक्षहरू छन् तिनीहरूले यो देशमा यस्तो घटनाहरू भएको राम्रो मानिरहेका छन्, हेर्नुहोस् है। र यस्ता घटनाहरू उनीहरूले बढीभन्दा बढी गराउन चाहन्छन् है, यो देशलाई सिद्ध्याउँछन्।
भने यो सन्दीप लामिछानेको केसमा राजनीतिकरण भएको भन्न खोज्नुभएको?
राजनीतिकरण यसमा छ। राजनीतिक क्षेत्रले यो कुरा कार्यमा बोलिदिने बित्तिकै अथवा अडान लिने बित्तिकै, राज्यले अलिकति अडान लिने बित्तिकै यो ठुलो कुरा नै होइन, हेर्नुहोस् होइन। यस्ता आरोप लाग्न त तपाईँलाई लगाउने हो भनेदेखि जो कोहीलाई नै लगाउन मिल्ने छ, हेर्नुहोस्।
भन्नेहरू पनि छन् नि।
यो देशको कानुन नै त्यस्तो बनाएका छन्। अब त्यो कुरालाई हामीले यसरी बुझौँ, त्यो सबैले महसुस गरेकै कुराहरू हो होइन। इभन राजनीतिक पक्षका व्यक्तिहरूले नि यो कुराहरू आउँछन् बेला बेलामा चर्चाउँदाखेरि भन्छन् त्यो कुराहरू।
फैसला हुँदैछ, कस्तो फैसला होला, के होला?
अब मैले के भन्छु भनेदेखि चाहिँ सन्दिप लामिछानेको विषयमा यो अझै केही महिना, लगभग 15 महिना जति ग्रहको स्थिति उनको त्यति धेरै राम्रो छैन। व्यक्तिको बताए जस्तै चाहिँ देशको बारेमा बताउनु पर्यो भनेदेखि चाहिँ अहिले देश के को आधारमा हिँडिरहेको छ होइन, देशको आधार के हो, अहिले देश सञ्चालनको, राज्य सञ्चालनको आधार के हो भनेको संविधान हो। त्यो संविधानलाई टेकेर हामीले बताउनु पर्ने हुन्छ। त त्यो संविधान राम्रो समय बनेको छैन, राम्रो ग्रहमा परेको छैन। त्यस हुनाले यो कुरालाई पनि मैले यहाँहरूसँग राख्न चाहन्छु। र
ठिक छ। अब अहिले यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। भर्खरै उप प्रधानमन्त्री जो जसपाका अध्यक्ष समेत हुनुहुन्थ्यो उपेन्द्र यादवले आज राजीनामा दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक उतार चढाव, उहाँकै शब्दमा भन्दा उथल पुथलको अर्को यो आजको उप प्रधानमन्त्रीको राजीनामा। र अब तपाईँ एउटा ज्योतिष गुरु हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डको आगामी राजनैतिक भविष्य चाहिँ कस्तो देख्नु भएको छ? छोटो मिठो बताइदिनुहोस्, हामी धेरै कुरा गर्दैनौँ।
अब यो ज्योतिषीहरूले आतङ्क जो मचाउने अनि सधैँ नराम्रो मात्रै भन्ने भन्ने दोष लाग्छ के। एउटा भाइ थिए बमन्डर गर्ने, त्यत्तिकै ज्योतिषै नपढेका त्यत्तिकै बकबकाउने, अनि फेरि यो हाम्रो समाज कस्तो रहेछ भनेदेखि त्यस्तै आतङ्क मचाउने, त्यत्तिकै चाहिँ ओभर कुरा गर्ने होइन, यस्ता मान्छेहरूलाई बढी चाहिँ फलो गर्ने हुँदो रहेछ। उनीहरूलाई धेरैले फलो गरेको पनि देख्थेँ मैले। पछि गएर उनी जेल पनि परे, त्यो पनि चाहिँ अर्कासँग बार्गेनिङ गरेको उसमा अख्तियारले समायो होइन। उनले गरेका भविष्यवाणीहरू फेरि चाहिँ यो 80 सालमा के के चाहिँ हुन्छ भनेर भनेका कुराहरू फेरि भएन भनेर पनि चाहिँ सामाजिक सञ्जालमा पनि टिका टिप्पणीहरू आएका थिए होइन। हो, त्यस्तो चाहिँ नहोस् है। यदि त्यस्तो हो भनेदेखि मसँग आएर समय लिएर कति समय लाग्छ, मजाले त्यसमा फुर्सदले डिटेलमा कुरा गर्न नि सकिन्छ। तर यहाँनिर तपाईँले भनेको प्रश्नमा मैले एउटा अलिकति के कुरा भन्न पर्यो भनेदेखि प्रचण्डले यो द्वैत चरित्र देखाइरहे भने होइन उनको कुर्सी अब धेरै टिक्दैन है।
द्वैत चरित्र भन्नाले
द्वैत चरित्र उनीमा कस्तो हुन्छ भन्नु होला भने उनको ग्रहमा के देखिएको छ भने कुनै कुनै बेलामा अलिक गाह्रो साह्रो परेको बेलामा साह्रै सिरियस पनि हुने, गम्भीर पनि बन्ने। जब ग्रहले अलिकति साथ दिन्छ नि, अलिकति पिकअप हुन्छ नि, अनि त्यसपछि ओभर एक्साइटेड हुने उनको एउटा स्वभाव छ है। त्यसले गर्दाखेरि उनीले अलिकति जुन चाहिँ काम गर्न पर्ने त्यो गरेका छैनन् है। धेरै चाहिँको भविष्यमाथि खेलवाड गरे उनले चाहिँ चाहिँ उनका पार्टीका कार्यकर्ताहरू, उनका समर्थकहरूको चाहिँ भविष्यमाथि त अत्यधिक खेलवाड गरे होइन।
अब तपाईँ जस्ता गुरुहरू जो ज्योतिषशास्त्रमा विज्ञता हासिल गर्नुहुन्छ, तपाईँहरूले पनि उहाँलाई साथ नदिएपछि उहाँले एक्लै कसरी सक्नुहुन्छ त भन्ने प्रश्न पनि छ नि।
सुन्नुहोस् सुन्नुहोस्, पर्खनु तपाईँले भनेको कसले साथ नदिएपछि हामीले के साथ दिनु पर्यो उनलाई?
जस्तै चाहिँ धर्मनिरपेक्षता, गणतन्त्र, होइन, नयाँ संविधान बन्यो, अहिले तपाईँ हामी यसरी मजाले बोल्न पाएका छौँ, स्वतन्त्र रूपले बोल्न पाएको जुन प्रेस, फ्रिडम अफ प्रेस छ, यी सबै त
यो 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 कुरा यो प्रचण्डले ल्याएको गणतन्त्रले बोल्न नपाएको होइन। हेर्नुहोस्, ऊ निर्मलाले बोल्न पाएको त यही कारणले हो। ए यति पनि हामी भन्न सक्दैनौँ, बोल्न सक्दैनौँ। यत्रा कल कारखानाहरू चाहिँ राजा महेन्द्रले स्थापना गरेका त्यति सबै बन्द बनाउन पाएको यही व्यवस्थाले हो, यही व्यवस्थाले त होइन नि, होइन। त्यसको पछाडि ती कुरा नि हेरौँ न, होइन। यत्रा युवाहरू पलायन भए होइन, के गरे प्रचण्डले?
केही गर्छु भन्ने नेतृत्वलाई तपाईँ हामी सबैले एकचोटि साथ दिएर त हेर्नुपर्छ नि।
केही जातै गरेन।
जस्तै अहिले रवि लामिछानेलाई पनि उहाँले केही गल्तीहरू गर्नुभएको छ, उहाँलाई आक्षेप लागेको छ, ठगीको आरोप लागेको छ, विभिन्न आरोप लागेको छ, त्यो पुष्टै होला होइन।
प्रचण्डले जुन होइन जुन आशा गरिएको थियो,
तर चाहिँ एकचोटि कुन देशमा नेतृत्व जन्मिन्छ, केही समय त कुरेर हेर्ने हामी जनताले, तपाईँ हामी सबैले अलिकति सहयोग गरिदिने हो भने केही हुन्थ्यो कि? कतै हामी त दोषी छैनौँ।
ए यस्तो भयो, केही जातै तपाईँले होला, अब तपाईँहरूको पनि राजनीतिक आस्था होला, हेर्नुहोस् होइन। मैले यो कुरामा रत्तिभर पनि चाहिँ उहाँहरूलाई मैले चाहिँ सेबासी गर्दिनँ, उहाँहरूलाई जस दिन्न।
जस्तै
हेर्नुहोस्, तपाईँको उदाहरणको लागि राजा महेन्द्रले 10 वर्षमा देशमा कतिवटा कल कारखाना खोलेका थिए त्यो हेर्नु भएको छ?
उदाहरणका लागि रवि लामिछानेले, त्यसको हामी प्रशंसा गर्छौँ।
10 वर्षमा कतिवटा विद्यालयहरू खोलेका थिए, कति बाटो बनाएका थिए, होइन?
राजा महेन्द्रको देश विकासमा भएको योगदानलाई हामीले सम्झिन्छौँ।
होइन होइन, त्यो बेलामा पनि सुन्नु न, त्यो बेलामा पनि साधन स्रोत नभएको बेलामा पनि
तर राजा महेन्द्रलाई त राजाको कुर्सीबाट हटाउने कोही थिएन। राजाको कुर्सीबाट राजा महेन्द्रलाई हटाउने, उहाँको विरोध गर्ने, उहाँलाई काम गर्न नदिने कोही थिएन नि त।
अहिले प्रचण्डलाई होइन होइन, यो बेकारको कुरा हेर्नुहोस्।
अहिले हामी चाहिँ कस्तो भने
तपाईँको पहिलो संविधान सभा भएपछि माओवादीलाई चाहिँ हटाउने कोही थियो? माओवादी किन हटेको? म ए बाबा सुन्नुहोस्, होइन होइन, संविधान छोडिदिनुहोस्, त्यो कुरा छोड्नु।
त्यतिखेर त संविधान बनाउने समय थियो, संविधान बनाइयो, जस्तो बने पनि तपाईँहरूले चाहे अनुसारको धर्मनिरपेक्ष,
म माओवादीसँग सुन्नु न, माओवादीसँग सँगै काम गरेको छु।
तपाईँहरूले चाहे अनुसारको संविधान बनेन होला।
मैले ती प्रुफहरू गर्नुपर्छ भने म गर्छु। माओवादीका नेताहरू मसँग आउनुहुन्थ्यो, मैले धेरै काम गरेको छु उहाँहरूसँग है। हामीले एउटा चाहिँ योजना बनाइराखेका थियौँ, योजना पिक उसमा आवरमा पुगिसकेको थियो। उहाँहरूको अन्तरकलहले गर्दाखेरि सरकार चाहिँ उहाँले प्रचण्डले राजीनामा दिएको कारणले गर्दाखेरि त्यो काम गर्न सकिएन होइन। त्यो बाहिर बाहिर कति नागरिकहरूले, कति उहाँका कार्यकर्ताहरूले, जो कार्यकर्ताहरूले ज्यानको बाजी थापेर चाहिँ युद्ध गर्नुभयो, युद्ध लड्नुभयो होइन, चाहिँ त्यस्ता व्यक्तिहरूको भविष्यमाथि उहाँले खेलवाड गर्नुभएको, ती चाहिँ ती क्यान्टोनमेन्टमा बसेका ती चाहिँ लडाकुहरूको भविष्यमाथि खेलवाड गर्नुभएको।
ठिक छ, उहाँहरूले युद्ध लड्नुभयो, संविधान सभा आयो, गणतन्त्र आयो, संविधान बन्यो। अहिले हामी यतिखेर 2081 सालको वैशाखको अन्तिममा छौँ होइन। अघि हामीले राजा महेन्द्रको कुरा गरिरहेका थियौँ, राजा महेन्द्रलाई सम्झिरहेका थियौँ।
होइन, तपाईँले मलाई चाहिँ
मैले जुन प्रश्न गरेको थिएँ नि, हामीले गृहमन्त्री रवि लामिछाने, प्रधानमन्त्री प्रचण्ड लगायतका जति पनि नेतृत्वहरू छन्, पदमा आसीन छन्, उहाँहरूलाई काम गर्न दिनका लागि केही निश्चित अवधि त हामीले पनि सहयोग गरेर हेर्दा हुँदैन थियो भन्ने प्रश्न।
तपाईँले सोधेकै प्रश्नको पुरा उत्तर दिनु भएन। मैले भनी त हालेँ भने कति अवधि चाहियो? 62-63 को आन्दोलन सफल भएपछि कति वर्ष, 17 वर्ष बितिसक्यो, कति समय चाहियो?
17 वर्षभरि हामीले एकले अर्काको खुट्टा तान्नमै बितायौँ नि, त्यो पनि सत्य हो नि।
होइन होइन, कसले बितायौँ?
जस्तो आजै हेर्नुहोस्, उप प्रधानमन्त्री उपेन्द्र यादवले राजीनामा दिनुभयो
होइन होइन होइन, त्यो पटक्कै होइन। तपाईँले यो कि त तपाईँले गलत बुझ्नु भएको छ, तपाईँले गलत बुझ्नु भएको छ होइन, कि त तपाईँहरूले चाहिँ उहाँहरूको गल्तीलाई ढाकछोप गर्नु भएको छ होइन।
होइन। हामी उहाँहरूको गल्तीलाई ढाकछोप गर्दैनौँ, गर्नु हुँदैन, त्यो गर्नु हुँदैन है।
नभएदेखि त्यो कदापि होइन, कदापि समय उहाँलाई यथेष्ट समय पुगेको छ। गर्ने मान्छेले 5 वर्षमा धेरै काम गर्छ।
त्यसो भए नेतृत्वले समय प्राप्त गर्दा गर्दै पनि गर्न चाहेन
नचाहेको प्रचण्डले मात्रै होइन, अहिलेका यी व्यवस्थाका मतियारहरू सबैले विदेशी प्रभुलाई ले जे भन्यो त्यही मानेपछि अनि त्यसपछि कसरी काम गर्न सक्छन्? तपाईँको एउटा उद्योग खोलेर देखाए यिनीहरूले अहिलेसम्म? एउटा उद्योग खोले कहीँ देखाए? एउटा उद्योग खोलेको कहीँ मलाई भन्नुहोस् त।
हो।
अनि यिनीहरूले चाहेको भए यिनीहरू त्यो गर्न सक्थेनन्। तपाईँको एमसिसी कुरा छ नि, विद्युत, नेपालको विद्युतको काम गर्नलाई अमेरिकालाई डाक्नु पर्ने कति पैसा चाहियो?
त्यसो भए अब
नेपाली जनतालाई सेयर दिए हुँदैन, कति खर्ब पैसा चाहियो? ए यो काम चाहिँ यिनीहरूले चाहिँ यिनका घैँटा थिएनन्, यिनका बुद्धिले देख्थेन। सबै के हो भनेदेखि यहाँको जुन परिवर्तन छ नि, यो परिवर्तन यिनीहरूका बुद्धिले ल्याएको होइन, विदेशीले को चाहिँ चारोमा यिनीहरू बिकेर यिनीहरूले गोठालो बनेर ल्याएको व्यवस्था हो। त्यस हुनाले यो व्यवस्थामा उनीहरूले जे जे भन्यो, अब प्रचण्डजी हट्न चाहिए, फल्लो चाहिँ प्रधानमन्त्री बन्न चाहिए भन्यो भनेदेखि चाहिँ त्यो प्रधानमन्त्री बन्ने हो होइन। अमेरिकाबाट do this भनेर चाहिँ उहाँबाट खबर आयो भनेदेखि उनीहरूले त्यही गर्ने हुन्। अब कहिले चाइनातिरबाट चाहिँ आउँछन् र अनि त्यसपछि एउटा निर्देशन दिन्छन्, तिनीहरूले त्यो गर्ने हुन्। यहाँको चाहिँ नेपाली चाहिँ नागरिकको चाहिँ बुद्धि बनेर यिनीहरूले कहिले पनि काम गर्दैनन्।
नेपाली नेताहरूको त्यो बाध्यता हो त विदेशी प्रभुहरूको इसारामा चल्नुपर्ने
त्यस हुनाले होइन, त्यो संविधान पनि त्यसरी बनेको छ, हो बाध्यता हो। यिनीहरू ती नै चुकेका छन्, यिनीहरू त्यही नै चुकेका छन्। र तपाईँले अहिले सोधेको प्रश्नको उत्तर मलाई दिनु भएन होइन। त्यो समथिङ कसको उपेन्द्र यादवको चाहिँ राजीनामा के भन्नुभयो नि, हो।
हो। आज मात्रै उहाँले राजीनामा दिनुभएको छ।
अब राजनीतिक खेलवाड हुँदैछ, इन्डियाको चुनाव चाहिँ कसको नतिजा आइसकोस् अनि त्यसपछि यहाँ अर्को राजनीतिक खेलवाड हुन्छ।
कस्तो खेल होला?
हेर्नुहोस् न, सरकार गिराउने भत्काउने अब के के हुनु होइन। म अघि भनिहालेँ त चाहिँ त्यहाँ चाहिँ अब फेरि के निर्देशन आउँछ।
ठिक छ, हामी अन्त्यतिर छौँ। अन्तिममा रवि लामिछानेलाई संसदमा बोल्न दिएन नेपाली काङ्ग्रेसले, उहाँको अहिले पनि राजीनामा मागिरहेको छ, उहाँलाई सहकारी ठगीको आरोप छ। यी विविध समस्याहरू त छँदैछन्, तर त्यसको समाधान के एकले अर्काको खुट्टा तान्नु मात्रै हो? उहाँलाई संसदमा बोल्न दिँदाखेरि के घाटा हुन्थ्यो देशलाई, जनतालाई के घाटा हुन्थ्यो?
होइन, मलाई काङ्ग्रेस भएर म किन बोल्नु पर्यो? अहिले काङ्ग्रेसको सफाइ लिएर मैले किन बोल्नु पर्यो?
तपाईँ त ज्योतिष शास्त्री दीपक गुरु हुनुहुन्छ,
काङ्ग्रेसको उसबाट किन बोल्नु पर्यो? होइन, रविको ग्रहमा चाहिँ अलिकति चाहिँ कम्प्लिकेटेड छ। रविले त्यो चाहिँ जुन खालको ग्रहको स्थिति देखिएको छ त्यसमा विचार पुर्याएर त्यसको चाहिँ उपाय गरेर अगाडि बढ्नुपर्छ।
तपाईँ स्वतन्त्र निष्पक्ष बोल्नुहुन्छ नि, तपाईँ प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने व्यक्तित्व पनि हुनुहुन्छ कि भन्ने शङ्का पनि गर्छन् मान्छेहरूले, किनभने प्रजातन्त्र पार्टीले चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेको छ।
हो, त्यही हो। मलाई राजेन्द्र
हजुर,
लिङ्गदेनले भनेको कुरा मनपर्छ।
त्यसो भए तपाईँ धर्मनिरपेक्ष नेपाल, हिन्दू राष्ट्र र राजतन्त्रको पक्षधर हुनुहुन्छ
यस्तो छ, राजनीति नै कुरा गर्नुभयो भने, राजनीति सुन्नुहोस् न, राजनीति नै कुरा गर्नुहुन्छ भनेदेखि म अघि नै पनि भने, म कुनै दिन माओवादीसँग पनि एक खालको चाहिँ हामी चाहिँ कार्यक्रम सहकार्य जस्तो गर्थ्यौँ होइन। म नाम भनिदिनुपर्छ भने म भनिदिन्छु होइन, त्यो ती नेताहरूको। अनि त्यसपछि गएर चाहिँ मेरो ब्याकग्राउन्डको उसमा हेर्ने हो भनेदेखि हामीले पहिलेदेखि नेपाली काङ्ग्रेसलाई चाहिँ भोट दिँदै आएको है। तर अब चाहिँ मैले नेपाली काङ्ग्रेसको वकालत गर्दिनँ है। नेपाली काङ्ग्रेसले देशको भविष्य बर्बाद गराउनमा धेरै नै अहम भूमिका खेलेको छ होइन। यसको बारेमा फेरि भन्न पर्यो भने कुनै बेलामा भनौँला किन नभए किन भन्ने होइन। अब तर अहिलेको स्थितिमा हामीले यदि बुद्धि पुर्याउने हो भने भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो। यो वचनले यी सबै भ्रष्टाचार प्रेमी नेताहरूलाई पोल्छ, पोलेको छ। ती विदेशीको सहारामा यो देशको नागरिकको, यो देशका भावी पुस्ताको, यो देशको भविष्यमाथि खेलवाड गरिरहेका नेताहरूको लाई पोलिरहेको छ है। सबैले चाहिँ राजेन्द्र लिङ्गदेनलाई विफल गराउनलाई धेरै तरिकाबाट चाहिँ भूमिका खेलिरहेका छन्। तर पनि एउटा चाहिँ किराँत वंशको छोरो जसले नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेको छ। 40 दिन उप प्रधानमन्त्री ऊर्जा मन्त्री हुँदाखेरि पनि 4 वर्षसम्म पेन्डिङमा बसेको चाहिँ विद्युतसँग सम्बन्धित फाइललाई ओपन गरेर धेरै राहत दिलाएको छ
राजेन्द्र लिङ्गदेनले।
राजेन्द्र लिङ्गदेनले। यस्ता कामहरू देखेर म उहाँको चाहिँ
तर उहाँलाई पनि यस विषयमा अलिकति बाहिर एक खालको आरोप लागेको हल्ला चाहिँ थियो नि त, त्यसमा पनि केही भ्रष्टाचारको गन्ध आयो भन्ने हल्ला थियो।
के आरोप लाग्यो, अब प्रुभ गरेर देखाइदिनुहोस् न, भइहाल्यो नि। उहाँले त्यत्रो बोलिरहनु भएको छ, त्यो त भन्छन् भ्रष्टाचारीहरूले कोही चाहिँ भ्रष्टाचारको विरोधी भेट्टायो भने यी भ्रष्टाचारीहरूले अहिले जुन सत्तामा वरिपरि घुमेका छन् यी भ्रष्टाचारीहरूले चाहिँ राजेन्द्र लिङ्गदेन जस्तो व्यक्तिलाई चाहिँ देखेपछि त के गरेर हुन्छ, उसलाई जसरी हुन्छ खाल्टामा हाल्न पायो त हुन्थ्यो भनेर विभिन्न खालका चाहिँ षड्यन्त्र त रचिहाल्छन् नि।
तपाईँले भने जस्तो एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई खुट्टा तान्ने, एउटा नेताले अर्को नेताको खुट्टा तान्ने, यसरी नै यो नेपालको राजनीति कहिलेसम्म चल्ने हो? अब निकास के हो अन्तिममा बताइदिनुहोस्।
राज संस्था हो
राज संस्था अन्तिम निकास हो तपाईँको विचारमा।
होइन, राज संस्था यस्तो छ, राज संस्थाका पनि विगतको राज संस्थाको विभिन्न आफ्ना खालका चाहिँ कमी कमजोरीहरू थिए, तर त्यही कमी कमजोरीहरूलाई यो चाहिँ चेतावनी पाइसकेपछि राज संस्थाले अब दोहोऱ्याउँदैन होइन।
त्यसो भए अब राज संस्था स्थापना भयो भने पहिला गरेका गल्तीहरू दोहोरिँदैनन्, उत्कृष्ट राज संस्थाको स्थापना हुनेछ।
तर देशको राष्ट्रियताको लागि चाहिँ राष्ट्रियता जस्तो राष्ट्र हो।
यदि भएन भने फेरि राज संस्था फाल्न लाग्ने जनताहरू।
त्यो त फालेर देखाइसकेको हुनाले त्यो त स्वाभाविक हुन्छ नि।
भोलि राज संस्था स्थापित भइसकेपछि पनि फेरि तिनै गल्तीहरू दोहोरिए, त्यस्तै भयो भने फेरि राज संस्था फाल्नलाई
होइन, यस्तो छ, हामीले विश्वको इतिहासलाई हेर्दाखेरि चाहिँ के अरे जति पनि देशहरूमा राज संस्था चाहिँ हटेर अनि फेरि राज संस्था आएको छ नि, ती देशहरू साह्रै नै बनेर गएका छन्। एकदमै उज्जवल भविष्य निर्माण भएको छ ती देशहरूमा। त्यस हुनाले यो देशमा पनि अब राज संस्थाले अलिकति जुन खालको हैकमवादी सोच बनाएको थियो, जुन चाहिँ एक खालको चाहिँ सामन्तवादी एउटा चाहिँ सोच थियो दरबारियाहरूको, त्यो चाहिँ अब सिद्धिएको छ, सिद्धिएको छ।
सामन्तवादका नायिके भनेर चाहिँ नेकपा माओवादीले तत्काल जनयुद्ध सकिसकेपछि राज संस्थालाई उन्मूलन गर्यो। अब तपाईँहरू फेरि राज संस्था स्थापना गर्नुपर्छ र मात्रै देशले निकास पाउँछ भन्दै हुनुहुन्छ।
यस्तो छ, हेर्नुहोस्, यो चाहिँ माओवादीको त अहिले कुरो नगर्नुहोस् खास भन्ने हो भने है। प्रचण्डलाई अहिले पनि चाहिँ मैले सुनेको थिएँ यसभन्दा सुन्नु सुन्नु
भन्न त माओवादीहरू जङ्गलबाटै भ्रष्टाचार गर्न सिकेर आएर अहिले एकदमै धेरै भ्रष्टाचार गरे भन्ने छ।
आए गरे हो
अब त्यसो भए माओवादी पनि सुध्रिनु पर्यो।
होइन, माओवादी सुध्रिँदैन। माओवादीमा अबको परिवर्तन भनेको त्यो नामाकरण नै परिवर्तन हो, वर्ण नै परिवर्तन हुने हो होइन। नभएदेखि चाहिँ माओवादी सुध्रिँदैन। किनभने माओवादीभित्रको सुन्नुहोस् न, माओवादीभित्रको मैले
सुध्रिनै नसक्ने भन्ने त केही पनि छैन। हामी अब अन्तिममा यो कामना गरौँ, सम्पूर्ण नेताहरू, सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण राजनीतिक दलका नेताहरू सुध्रिउन्, देश विकासका लागि एकजुट भएर लागुन्, एकले अर्काको खुट्टा तान्नु
त्यो त हामीले कामना गर्ने हो। मैले त भन्छु कहिले कहिले चाहिँ प्रचण्ड चाहिँ अचाल अलिकति धार्मिक बनेर आएका छन्, उनको अझै त्यो चाहिँ रेसियो बढोस्, उनलाई जति जति फाइदा धार्मिक विचारले हुन्छ भौतिक विचारले हुँदैन भनेर मैले भनि नै रहेको छु।
हुन्छ। हामी अन्त्यमा त्यो कामना गर्दै
तर उनमा विचलन आउँछ के, उनको छेपारो रूप छ के। अघि नै मैले सुरुमै तपाईँले सोधेको
ग्रहदशा हेर्दाखेरि पनि त्यो देखिन्छ कि उहाँको
ग्रहमा हेर्दा पनि देखिन्छ। यस्तो छ, ग्रहको कुरा र हाम्रो संस्कारको कुरा चाहिँ एक आपसमा परिपूरक हुने। हेर्नुहोस् होइन, तपाईँसँग ग्रहमा चाहिँ विद्वान गुरु हुनु चाहिँ ग्रह छ, तपाईँले पढ्दै पढ्नु भएन भने कहाँ गुरु हुनुहुन्छ? त्यो त अभ्यास पनि त गर्नुभयो। तपाईँको घरमा दाल चामल छ, तपाईँले ग्यास बालेर पकाउनु भएन भने तपाईँले कहाँबाट भात खानुहुन्छ? कर्म पनि त गर्नु पर्यो, त्यो अनुसारको संस्कार पनि त गर्नु पर्यो नि। नभएदेखि ग्रहमा पढ्दैमा सबै कुरा हुने भएदेखि त ज्योतिषी चाहिँ आवश्यकता पर्थेन नि त,
हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो।
होइन? ल, तपाईँलाई पनि धेरै धन्यवाद छ। धेरै कुराहरू यहाँ चाहिँ तपाईँले छुच्चो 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 जोड्नुभयो, तर त्यसको पुरा उत्तर भएको छैन, आवश्यक परे पछि गरौँला।